यो चाहिँ एउटा सिकाइ केन्द्र जस्तो पनि हो। एउटा पालिकामा भएका अभ्यासहरू अर्को पालिकाले सिक्ने मौका पाउने, यो 2-3 महिनाभित्रमा गरेका कामहरूको समीक्षा हुने र आगामी दिनमा चाहिँ हामी कसरी अगाडि बढ्ने भन्ने दिशानिर्देश यो कार्यक्रमले दिन्छ जस्तो लाग्छ र त्यसैको शुभेच्छा पनि व्यक्त गर्न चाहन्छु। अब मैले न्यायिक समितिले के गर्छ, तपाईँहरूको क्षेत्राधिकार के हो भनेर यहाँ भनिराख्नै पर्दैन। तपाईँहरू 3-4 वर्ष यसैमा काम, कोही त दोहोरिनु पनि भएको छ, काम गरि नै राख्नु भएको छ। अब यो हामीलाई दिएको अधिकार हुँदाहुँदै पनि हामी कति काममा सफल भएका छौँ, कति गर्न चाहँदा चाहँदै पनि सकेका छैनौँ। त्यो समस्या चाहिँ किन भइराखेको छ त? हामीले के गर्दा चाहिँ हामी अझ इफेक्टिभ रूपमा चाहिँ हामी कहाँ आउने, न्याय लिन आउने नागरिकहरूलाई हामी निष्पक्ष ढङ्गबाट पारदर्शी रूपमा चाहिँ न्याय दिलाउन सक्छौँ भन्ने कुरामा चाहिँ एक अर्काले तपाईँहरू परिपूरकको रूपमा आउनुहुनेछ, तपाईँहरूले यसको चाहिँ समाधान निकाल्नुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु। अब हामीलाई संविधानले नै यो न्यायिक समितिको व्यवस्था गरेको छ, स्थानीय सरकार सञ्चालन ऐनले तपाईँहरूको काम कर्तव्य अधिकार दिएको छ र त्यसमा मेलमिलापको पनि व्यवस्था गरेको छ। र अघि नै हाम्रो मनोज सरले भने जस्तै हामीले चाहिँ मुद्दालाई फैसलाभन्दा मेलमिलापलाई चाहिँ प्रायोरिटी दिएका छौँ र सकेसम्म मेलमिलापबाट नै किन जान्छौँ भन्दा त्यो समाजमा चाहिँ फेरि भोलि गएर उनीहरू कि एउटै परिवारका हुन्छन् कि छरछिमेकका हुन्छन्, उनीहरू भोलि गएर त्यहीँ बस्नुपर्छ। सँगै बस्नलाई चाहिँ सौहार्दपूर्वक सामाजिक सद्भाव चाहिँ नखलबलियोस् भन्ने कारणले गर्दा हामी मेलमिलापलाई जोड दिन्छौँ। तर अब हाम्रो त फेरि लिमिटेसन पनि छ होइन, 1 वर्षभन्दा कम सजाय हुने त्यस्ता प्रकृतिका मुद्दा मात्रै हामी हेर्छौँ। अब अदालतले पनि हामीलाई पछिल्लो दिनमा अब यो जुन हिजो निर्णय भयो भन्यो त्यसबाट रिफर भएर आउँदा नि त्यस्तै केसहरू नै हामी कहाँ आउने हो। तर कतिपय उपाध्यक्षज्यूहरू, उपमेयर साहबहरूले चाहिँ कहिलेकाहीँ मसँग पनि सम्पर्क हुन्छ, यहाँभन्दा नि अरू जिल्लाको पनि अनुभव बोल्दैछु मैले। उहाँहरूले चाहिँ एउटा दुईवटा पक्षलाई छलफलमा बोलाउँदा अर्को पक्ष आउँदै आइदिनुहुन्न, जो पीडक पक्ष हुन्छ ऊ चाहिँ आइदिँदैन छलफलमा। अब त्यस्तो बेला के गर्ने त होइन? अब तपाईँहरूले पत्र काट्नुहुन्छ, उसले पत्र पनि बुझ्या होला अथवा पत्र बुझ्नै मान्दैन, आउँदै आउँदैन भन्यो भने अब त्यो कानुनमै छँदैछ, उसले व्यक्तिगत रूपमा बुझ्न मान्दैन भने हामीले टाँस गरेर पनि आउन सक्छौँ सूचना। र तपाईँहरूले पटक पटक गर्दा बोलाउँदा नि आउँदैन भने तपाईँहरूले प्रहरीलाई पत्र काटेर यो मान्छे यसरी छलफल छ हाजिर गराइदिन हुन भनेर तपाईँहरूले आदेश दिने अधिकार पनि छ तपाईँहरूलाई। त्यति गर्दा नि भएन भने म छु त्यसपछि अन्तिममा मैले चाहिँ प्रहरी लाएर पठाउनु पर्ने भए पनि पठाइदिने व्यवस्था मैले गर्छु, त्यति भने मैले। र अब हामी यो न्यायिक समितिको कुरा गर्दै गर्दा जहिले पनि हामी चाहिँ अब रियाक्टिभ हुने कि प्रोएक्टिभ हुने भन्छु कि मैले चाहिँ। हामी के गर्छौँ त, मुद्दा आइसक्यो, कसैले उजुरी हालिसकेपछि बल्ल अब हामी काममा एक्टिभ हुन्छौँ। तर मेरो रिक्वेस्ट चाहिँ हजुरहरूलाई के हो भने तपाईँहरू एक वर्षभरि तपाईँहरूको न्यायिक समितिमा आएका मुद्दालाई हेरौँ, कस्तो कस्तो विषयमा चाहिँ मुद्दा आउँदो रहेछ, घरेलु हिंसाको आउँदो रहेछ कि छरछिमेकीको आउँदो के रहेछ कि, केसहरू त आउँछ नि। अनि त्यो केसको कारण के रहेछ त? अब घरमा चाहिँ अब आर्थिक कारणले झैझगडा हुने हो कि मादक पदार्थ सेवन गरेर झगडा हुने हो कि छरछिमेकको कुरामा पनि उनीहरूलाई चाहिँ कानुन थाहा नभएर झगडा भएको हो कि, केही न केही कारण त हुन्छ नि। त्यो कारण पत्ता लगाएपछि अब न्यायिक समितिको हाम्रो संयोजकज्यूहरू चाहिँ मलाई त्यो ठ्याक्क कानुनी भाषा आएन, बजेट बनाउने आर्थिक के भन्छ हाकिम साहब, उहाँहरू चाहिँ आर्थिक के समितिको चाहिँ हो, बजेट तर्जुमा समितिको संयोजक पनि हजुरहरू नै हो।
बजेट तर्जुमा समिति।
त्यसले गर्दा यो मैले के भनिरहेको छु भने त्यो तपाईँहरूको न्यायिक समितिमा आएका समस्यालाई एनालाइज गरेर अब हामीले आगामी वर्ष चाहिँ यस्तो ठाउँमा कार्यक्रम राख्यो भने हाम्रो न्यायिक समितिमा आउने समस्या चाहिँ कम हुन्छ। जस्तै कानुनी सचेतना होला, काउन्सिलिङ होला, होइन, आर्थिक सशक्तिकरण। अब मैले कस्तो हुन्छ नि, हामीले चाहिँ कहिलेकाहीँ पहिला अब मैले महिला मन्त्रालयमा म धेरै बसे भएर महिला कार्यालयले कार्यक्रम गर्थ्यो, महिला सशक्तिकरण भनेर कार्यक्रम गर्यो, महिलालाई अधिकार मात्रै सिधाए घर गएर झगडा हुने। त्यसपछि के आयो त, समविकास के कार्यक्रमहरू, महिला र पुरुषलाई त्यही घरको श्रीमान श्रीमतीलाई एकै ठाउँमा राखेर अधिकार सिकायो त अब झगडा हुँदैन नि त। महिलालाई अधिकार सिकायो सिकायो, पुरुषले त्यो अधिकार त दिन मान्दैन। हाम्रो त पावर भनेको त आफैसँग राख्ने हो नि त, हामीलाई त्यो सिकाइ नै त्यही छ, स्कुलिङै त्यही छ। त्यसले गर्दा हामीले दुईटै क्षेत्रमा चाहिँ हामी सँगसँगै गएनौँ भने कहिले पनि यो समस्या समाधान हुँदैन, होइन। हामीले न्यायिक समितिमा कुरा गरिराख्दा कतिपय महिला दिदीबहिनी उहाँहरूलाई अधिकार थाहा छैन, उहाँहरू सशक्त पनि हुनुहुन्न। उस्तै परे तपाईँहरूका आएर तपाईँको उहाँहरूको समस्या आफै भन्न पनि सक्नुहुन्न।
अर्को थर्ड पर्सन आइदिनुपर्छ भने हामीले त्यस्ता महिला दिदीबहिनीहरूको चाहिँ सशक्तिकरण कसरी सशक्त बनाउने त? सशक्त बनाउने होइन, झगडै गर्ने बनाउनु परेन, उहाँहरूले आफ्नो कुरा भन्न सक्ने बनाउनु पर्यो, उहाँहरूले आफ्नो खुट्टामा उभिन सक्ने बनाउनु पर्यो, अनि बल्ल उहाँहरूमाथि हुने हिंसा चाहिँ कम हुन्छ जस्तो लाग्छ। हिंसा कसरी हुन्छ? अब हामी त बढी त हिंसाकै केस आउँछ तपाईँहरूका होइन, घरेलु हिंसाको आउला बढी सबभन्दा। र अब मैले कुरा यो फेरि हामी 16 दिनेको यो लैङ्गिक हिंसा को अभियानको बिचमा पनि छौँ। 8 तारिक भयो आज, अब 2 दिन बाँकी छ। हामी यही अभियानमा रहिरहँदाखेरि हामीले आगामी दिनमा चाहिँ हाम्रो समाजमा न्यायिक समितिले त अब हाम्रो कामै रहन्छ भन्ने समाज कहिले निर्माण गर्ने त? यो सधैँ भइरहेकोस्, हामी काम गरिराख्ने होइन कि हामीले चाहिँ यो हिंसै नहोस्, हामी कहाँ उजुरी नै नआउने अवस्था किन कसरी पुर्याउने भन्नेतिर पनि हामी आगामी दिनमा जानुपर्छ जस्तो लाग्छ। र अब यति कुरा मैले न्यायिक समितिमा हजुरहरूलाई थोरै सुझाव, मेरो चाहिँ आफ्नो मनमा लागेको कुरा हजुरहरूलाई भने। अब यसमा चाहिँ तपाईँहरू समीक्षा गरेर आगामी दिनमा अगाडि बढ्नुहुनेछ भन्ने मैले शुभेच्छा पनि व्यक्त गर्न चाहेँ। अब त्यो सँगसँगै अब यसरी 10वटा पालिकाको अब अहिले इलाम मात्रै मैले देखेको छैन, उहाँ चाहिँ काठमाडौँ जानुभएको छ के अरे, इलाम देखेको छैन, 9वटा पालिकाको हुनुहुन्छ। मैले चाहिँ अब हामी विपदबाट भर्खरै तङ्ग्रिन खोजिरहेछौँ, सिद्धिएको छैन। अब केन्द्रले प्रदेशले बजेट दिएन भन्ने एक ठाउँमा छ, म सहजीकरण गरिरहेको छु। अघि नै बाटोमा आउँदा पनि मैले पूर्वाधार सचिवज्यूलाई पनि फोनमा कुरा गरेँ। अब हामीले प्रयास गरिरहेका छौँ। प्राधिकरणसँग कुरा गर्दा चाहिँ अब निजी आवास निर्माण जुन चाहिँ 4 लाख अनुदानको छ, त्यसको लागि डिडिए गर्ने भनेर हामीले सबै पालिकाको 4-4 जनालाई तालिम दिएका छौँ। कुनै पालिकाबाट त्यो डिडिए सूर्योदयबाट अलिअलि भइरहेछ भन्ने मैले जानकारी पाएको छु, अरूको फलोअप गर्न भ्याएको छैन मैले। यो सकेसम्म चाँडो गरिदिनु। हामीले पब्लिकलाई हामी आफै पालिका त्यति सशक्त भएको, हामी आफै इम्पावर भएको आर्थिक रूपले भए हामीले सङ्घ प्रदेश ताक्नै पर्दैन थियो। अब यो निजी आवासको लागि चाहिँ हजुरहरूले जति चाँडो काम गरिदिनुहुन्छ, प्रदेशको सचिवज्यू, आर्थिक मामिला मन्त्रालयको सचिवज्यू चाहिँ हाम्रै इलाम जिल्लामा प्रमुख जिल्लाधिकारी भएर जानुभएको सचिवज्यू अहिले आउनु भएको छ। उहाँले आफैले पर्सनल्ली मलाई कन्सर्न गरेर फोन पनि गर्नुभएको छ। यदि तपाईँहरूले चाहिँ यतिवटा निजी आवास चाहिँ बनाउने भनेर भयो भने प्रदेशले हामी पनि बनाउन सक्छौँ भन्ने कन्सर्न चाहिँ उहाँहरूको भएको भएर अब हामी यो 3 किस्ताभन्दा मैले चाहिँ उहाँहरूलाई के भनिरहेको छु भने पब्लिकलाई धेरै दुःख भयो, यदि सकिन्छ भने प्रदेशबाट चाहिँ यो निजी आवासलाई चाहिँ लगानी गर्न सकिन्छ भने त्यो पनि गर्नुपर्छ भन्दा पहिला हामीलाई डाटा चाहियो। यो मैले रिक्वेस्ट गरेँ सबै पालिकालाई। अनुमोदन गराएर केमा कति खर्च भयो भनेर यो विवरण पनि मलाई पठाइदिनु भयो भने केन्द्रले हामीलाई मागिराखेको छ, यो पनि मैले रिक्वेस्ट गरेँ। र हामी यहाँ चुलाचुलीमा चाहिँ दोस्रो कार्यक्रम गरेका थियौँ। पहिलो हामीले माइजोगमाईमा गरेका थियौँ। मैले 4वटा पालिकामा यो अन्तर्क्रिया कार्यक्रम सिद्धाएको छु, माई त्यसपछि सूर्योदय। र अब बाँकी पालिकाले पनि तपाईँहरूले गर्नुपर्छ भनेर हामी जिल्ला प्रशासनलाई सहकार्य गर्नुभयो भने म पक्कै आउनेछु। प्रमुखज्यूहरूसँग समन्वय गरेर अहिले भर्खरै नामथर जन्ममिति सच्याउने कानुन पनि आएको छ। यहाँ चुलाचुलीमा लगभग 1 महिना जति हुन लागेको छ हामीले कार्यक्रम गरेको। र यो नामथर जात मिति सच्याउँदाखेरि चाहिँ कृपया त्यहाँ कानुन कार्यविधि हेरेर मात्रै हजुरहरूले पनि सिफारिस गर्नुहोला। हामीले बिना प्रमाण चाहिँ कसैको नाम, कसैको थर, कसैको जन्मस्थान फेरि समस्या पर्यो भनेर सच्याउन चाहिँ सक्दैनौँ। कानुनले नै पहिलो आधार चाहिँ के भनेको छ भने नागरिकतालाई पहिलो आधार बनाऊ भनेको छ, त्यसपछि चाहिँ स्कुलको सर्टिफिकेट, एसईको सर्टिफिकेटलाई। अब अहिले यहाँ कुनै कुनै पालिकामा कस्तो समस्या आएर गर्ने पाइने कि नपाइने भनेर छ। जस्तै बच्चालाई मेरो नाम मन परेन, म नाम चेन्ज गर्छु, अथवा मेरो चाहिँ एसई दिनलाई 16 वर्ष पुरा भएन, 1 वर्ष थपिदियो भने मैले एसई दिन्छु, त्यो पाइएन है। तपाईँहरूले नाम थर सच्याउँदा बाकायदा तपाईँहरूसँग प्रमाण हुनु पर्यो। मैले यहाँ कार्यक्रममा हुँदा धेरै साथीहरू हुनुहुन्छ, मैले त्यति बेला पनि भनेको थिएँ, बच्चाको जन्ममिति सच्याउनु पर्यो भने उसको हस्पिटलको बर्थ सर्टिफिकेट बाहेक अरूमा सकिएन। र अहिले केही गरी चाहिँ यदि नागरिकता नबनेको केसमा नागरिकता बनिसकेको छ भने कानुनले नै अहिले के भन्दैछ भने अहिले आएको समस्या के हो त, जन्म दर्तामा भएको डेट एकातिर भयो, नागरिकता, त्यसपछि सर्टिफिकेट, त्यसपछि पासपोर्ट, उसको जग्गा धनी सबैमा एउटा भयो। त्यो दुईटालाई एउटै मिलाउनलाई मात्रै यो कानुन आएको हो है। फेरि हामीलाई जे जे मलाई अब मलाई सुनिता नेपाल मन परेन, म अर्को राख्छु भन्न पाइएन।
त्यो आधार चाहियो, बिना आधार प्रमाण चाहिँ हामीले छुन भएन भन्ने मैले यो अनुरोध गरेँ। र त्यस्तै गरेर अब हामी न्यायिक समितिमै कुरा गर्दै गर्दाखेरि अब उपाध्यक्षज्यूहरूको जुन जिम्मेवारी छ, यो जिम्मेवारीमा जुन तपाईँहरूले चाहिँ अहिले एकबद्धता देखाउनु भएको छ, एकको शक्ति अर्को हुनुपर्छ र हामीलाई संविधानले दिएको अधिकार प्रयोग गर्न हामी सक्षम छौँ भनेर हजुरहरूले पनि देखाउनु चाहिँ पर्छ। अब धेरै उपाध्यक्षज्यू महिलै हुनुहुन्छ, हाम्रो यहाँ फेरि दुईजना त हुनुहुन्छ होइन, त्यही पनि महिलालाई चाहिँ जहाँ पनि जाँच दिएर पास गर्नुपर्छ कि अधिकार पाएर मात्र होइन, त्यो अधिकार परीक्षण गरेर सिद्ध गरेपछि ए गर्ने गर्न सक्दो रहेछ भन्ने हुन्छ। त्यही भएर हजुरहरूलाई तपाईँहरूको जति पनि बाँकी कार्यकाल छ त्यसको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र हजुरहरूलाई जहाँ जहाँ जे पर्दाखेरि पनि मेरो साथ सहयोग सबैलाई रहनेछ हाम्रो न्यायिक समितिको संयोजकज्यूहरूलाई। र अर्को चाहिँ यो माथि मेरो कुरा अलिअलि भइराखेको छ, मैले चाहिँ के देखिरहेको छु भने नि अब सबै उपप्रमुखज्यूहरू पनि हुनुहुन्छ, हाम्रो कानुन चाहिँ कस्तो भने घर ढलिसकेपछि अनि बनाउनलाई 4 लाख दिने भन्ने कानुन बन्यो होइन। अब मेरो चाहिँ अहिले कन्सर्न चाहिँ के भइरहेको छ भने कुनै कुनै घर चाहिँ अब पहिरोको छेउमै छ, 50,000 1 लाख दिँदाखेरि चाहिँ उसको चाहिँ भरथेक हुन्छ, ऊ आफ्नो उसले उसको चाहिँ आर्थिक विपन्नता छ, उसले आफै गर्न सक्दैन। अब जस्तो पहिरो नियन्त्रण गर्ने होस् अथवा उसको चाहिँ एउटा मात्रै गाह्रो लच्किया छ, अलिअलि पुनर् के अरे पहिलाको यो भूकम्पकोलाई चाहिँ रेक्ट्रोफिटिङ भने जस्तो पुनर्निर्माण अलिअलि चाहिँ मर्मत गरेर चल्ने छ भने त्यस्तो घरहरूको सङ्ख्या के कति छ, तपाईँहरूको विपदको चाहिँ शाखालाई परिचालन गरेर कति जति घरधुरी छन्, कति जति खर्च गरेर चाहिँ उहाँहरू अब त्यो पब्लिकलाई फेरि आश्वासन चाहिँ दिइ नहाल्नु होला हजुरहरूले होइन। हामीले तयारी मात्रै कम्तीमा चाहिँ भोलि अर्को वर्ष पानी आएर त्यो घर लड्ने अवस्थामा छ, अहिले हामीले थोरै खर्च गरेर चाहिँ बच्छ भने त्यसलाई हामीले केही गर्न सक्थ्यौँ कि? अब त्यसको सहजीकरणको लागि मैले प्रयास गरिरहेको छु, अब कतिको सक्सेस हुन्छ थाहा छैन, तर तपाईँहरूले प्रत्येक पालिकाले यति घर चाहिँ छ है, यति जति खर्च लाग्छ भनेर तपाईँहरूले चाहिँ दिनुभयो भने मैले चाँडै नै विपद व्यवस्थापन समितिको बैठक राखेर माथि सिफारिस गर्ने विचार गरेको छु। त्यसको लागि हजुरहरूले केही सहयोग गरिदिनु होला भन्ने मैले अनुरोध गरेँ। र अर्को न्यायिक समितिले कुरा गर्दै गर्दा हामी धेरै जसो केस त महिलाकै आउँछ हामी कहाँ, र म अहिले महिला के अरे जिल्ला प्रशासनमा काम गरिरहँदाखेरि त्यही महिलाको नागरिकता बनाइदिन सकेको छैन, त्यही महिलाकोबाट जन्मेका बच्चाहरूको नागरिकता बनाइदिन सकेको छैन, अनि धेरैको जन्मदर्ता नभएका केसहरू पनि आइराखेका हुन्छन् होइन। अब न्यायिक समितिले चाहिँ यस्ता कुराहरू पनि हजुरहरूले वडा वडामा चाहिँ एउटा डाटा कलेक्सन गर्ने हो कि उहाँलाई के समस्या परिरहेछ, एउटा चाहिँ घरधुरी सर्वेक्षण महिलाहरूको पर्सपेक्टिभबाट चाहिँ उहाँहरूको घरमा के समस्या छ, जन्मदर्ता नगरे कति छन्,
बच्चाहरूको होइन म्याडम, आमाहरूकै छैन।
त्यही त आमाको नि त्यही। मैले अब हजुरहरूले बोलाउनु भने यहाँ मैले अस्ति तुलाचुलिङको जहाँसम्म लाग्छ सूर्योदयको अब समस्या हुँदैन, हामीले एक लेभलको सहजीकरण गरिदिएछौँ। अब हजुरहरूले त्यसरी कार्यक्रम बोलाउनु भयो भने त्यो बेलामा त्यस्ता सेवाग्राही पनि त्यहीँ बोलाइदिनुहोस्, उहाँहरूको समस्या सुन्छौँ हामीले र कसरी बनाइदिन सकिन्छ भन्ने सहजीकरण पनि गर्छौँ। अस्ति सूर्योदयमा पनि हामीले त्यसरी नै गऱ्यौँ। मैले अब नागरिकता जन्मदर्ता त गर्दिनँ भन्नै पाउनुहुन्न वडा सचिवज्यूहरूले, कानुन पढ्ने, त्यो कानुनको आधारमा कसरी गर्न मिल्छ गराइदिने हो। कोही नै छैन भने वडा अध्यक्षज्यू बुवा आमा बन्नु भनेकै छु मैले, त्यो बन्नै पर्यो, कानुनले उहाँलाई दिएछ, पालिका प्रमुख उपप्रमुखलाई दिएको छैन, वडा अध्यक्षलाई दिएको छ, त्यो बनिदिनु पर्यो। र नागरिकताको हकमा उहाँहरूको राष्ट्रियता खोज्नु पर्यो। अब राष्ट्रियता नै तपाईँहरूले नेपाली हो भनेर पत्ता लगाउन सकिन्न भने त्यो चाहिँ दिन सकिन्न। जस्तो कोही विवाह गरेर आउनु भएको छ, नेपाली हो भन्नुहुन्छ, कहाँ जन्मिएको माइती कोही छैन, त्यस्तो चाहिँ हुनै सक्दैन, केही न केही चाहिँ चाहिन्छ। अब मान्छे त आकाशबाट त आएको होइन, यहीँमा जन्मियो हो, यहीँ जन्मिएपछि ऊ कि विदेशी हो कि नेपाली हो। अब नेपाली हो भने उहाँको ल बाउआमै छैन, मामा घरै छैन, कोही छैन भने ऊ जन्मिएको वडाले यो चाहिँ यसको बाउआमाबाट जन्मेको हो, यति सालमा जन्मेको हो, ऊ मेरो वडामा जन्मेको नेपाली हो भनेर भनिदिनु पर्यो। कहीँ न कहीँबाट तपाईँहरूलाई नेपाली हो भन्ने प्रमाण भयो भने त्यस्ता व्यक्ति नेपाली व्यक्तिले नागरिकता नपाउने भन्ने नै हुँदैन। त्यो कानुनमा त सबै प्रक्रिया त लेखेको हुँदैन, प्रक्रिया पुर्याउने जिम्मा हजुर हाम्रै हो, हजुर हामीले प्रक्रिया पुर्याएर नागरिकता दिनुपर्छ। यति भन्दै मैले चाहिँ मेरो यो मन्तव्य, छोटो मन्तव्य यहीँ अन्त गरेँ र हजुरहरूको जुन आजको यो न्यायिक समितिको कार्यक्रमको उद्देश्य छ त्यो उद्देश्य चाहिँ एकदमै सफलतापूर्वक सम्पन्न होस् भन्ने अपेक्षा राख्दै मेरो कुरा यहाँ अन्त गरेँ। धन्यवाद।
लाभ तुल्यायो भन्ने अनुभूति गरेको छु मैले पनि। अब त्यस्ता नागरिकहरू नागरिकताविहीन नबनुन्, जन्मदर्ताविहीन नपरुन्, त्यस्तो नहोस् भन्नको लागि नै अत्यन्तै धेरै लागिरहनु भएको स्थिति छ। विपदको समयमा पनि प्रमुख जिल्ला अधिकारीज्यूको भूमिका अत्यन्तै महत्त्वपूर्ण छ। धेरै नेतृत्वदायी भूमिका निर्वाह गर्नुभएको हामी सबैले अनुभूति गरेको कुरा हो, मैले धेरै भनिरहनु परेन। अब म यो कार्यक्रमलाई हामी इन्फर्मल छलफलमा अब लैजाने चरणमा छौँ। म यो बिचमा यो कार्यक्रममा उपस्थित हुनुभएका यो चुलाचुली गाउँपालिका अनि थुप्रै कार्यक्रमहरूमा सहभागी बन्नुपर्ने भन्ने आदरणीय अध्यक्षज्यू कार्यक्रमका पछाडि अनि हामी हतार नहुने रहन्छौँ होला भन्ने मैले चाहिँ यो अनुरोध गर्छु, किनभने प्रमुख जिल्ला अधिकारीज्यूले आएको छ, उहाँको अरू कार्यव्यस्तता हुनसक्छ। अध्यक्षज्यूले पनि मैले थोरै कुरा राखेर अनि म जान्छु, तपाईँहरू अनि मजाले छलफल गर्नुहोला भन्नुभएको छ। पालिकाको तर्फबाट गर्ने कुरामा सबै कुराहरू गर्ने भनेर उहाँले अघि इन्फर्मली पनि कमिटमेन्ट गर्नुभएको छ। थप उहाँले अब सबैले सुन्ने गरी आफ्नो कमिटमेन्टसहित यो कार्यक्रममा आफ्नो सम्बोधन, आफ्नो महत्त्वपूर्ण वक्तव्य राखिदिनको निम्ति म चुलाचुली गाउँपालिकाका यहाँ स्थानीय सरकारका आदरणीय प्रमुख गाउँपालिका अध्यक्ष।